मैले आएर यो अनुभव प्राप्त गर्दा भएको छ, प्रणाली खराब भएर प्रणालीले हुँदो रहेछ। जबसम्म लिडरसिपको इच्छा शक्ति हुँदैन तबसम्म मुलुक बन्न अगाडि बढ्न सक्दैन। यो देश गरिब हुने देश हो, यो देशका जनताले मुलुक छोड्ने देश हो। यति राम्रो संस्कृति, यति राम्रो प्रवृत्ति, यति राम्रो प्राकृतिक स्रोत र साधन भएको देशमा देश छोडेर जानुपर्ने मुलुक हो यो भने। त्यसकारण हाम्रो लिडरसिपमा खोट देखियो, लिडरसिपमा कमजोरी देखियो, लिडरसिपमा मुलुक फर्स्ट भन्ने देखिएन। त्यस कारणले गर्दा आज मुलुक यो अवस्थामा भएको। त्यसकारण पहिलोचोटि हामीले तीनवटा कुरा संविधान संशोधन गर्दाखेरि हामीले हेर्नुपर्छ। भन्न साथीहरूले समानुपातिक समावेशी जान्छ, यस्ता कुरा गर्दिनँ। आज 10 जना केटाहरूले टी सर्ट लायो भनेर पक्रिन पाइन्छ भने आज बाहिर जुलुस निस्कियो छ, पाइन्छ? प्रजातन्त्रमा हामीले ल्याएको प्रजातन्त्रमा हात खुट्टा हल्लाउन पाइन्छ, तर कसैको नाक काट्न पाउँदैन। हात खुट्टा हल्लायो भन्दैमा पक्रिन पाइन्छ? त्यही हो डेमोक्रेसी, हामीले ल्याएको डेमोक्रेसी। त्यति त रङ यो हो। त्यस कारणले संविधान संशोधन आवश्यकता छ मुलुक चलाउनका निम्ति, तर यसको छलफलको आवश्यकता छ। तर मलाई लाग्छ हाम्रा नेताहरूसित त्यो टाइपको व्यक्ति छैन। हाम्रा त्यो नेताहरूसित त्यो टाइपको व्यक्ति हुन्थ्यो भने के हो, यस्ता राजदूत हुन्छन्। अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको पहिलो संविधानको परिवर्तनको कुरा हो। अहिले चाहिँ नि बनाउँदाखेरि देशलाई सुहाउने, देशका कुरा राख्न सक्ने राजदूतहरू जहिलेसुकै कहिले एनसिएलका कुरा सुन्नुपर्छ, कहिले विद्युत प्राधिकरणका कुरा सुन्नुपर्छ, कहिले चाहिँ नि के का कुरा सुन्नुपर्छ। हामीले अहिले ल्याएको दुईजना काङ्ग्रेस र एमालेको सरकारले बनाएको सरकारमा आज जनताहरूले टिचिङबाट औषधि पाउँदैछन्, वीर हस्पिटलबाट औषधि पाउँदैछन्, क्यान्सर हस्पिटलबाट औषधि पाउँछन्। हिजो चाहिँ केमो दिँदाखेरि 37,000 पर्थ्यो, आज सरकारले त्यहीँबाट औषधि व्यवस्था गरेर 10,000मा पाए भनेर गरिबले सुन्न पाउनुपर्छ। त्यसमा सरकारले पैसा तिर्नुपर्छ? पर्दैन नि। आज जनताले सुन्न, किसानले सुन्न पाउनुपर्छ। आज हामीले खेती गरेका थियौँ, मेरो सरकारले मल दियो, बिउ दियो, मेरो सरकारले सिँचाइ दियो, मेरो सरकारले बजार दियो, आज मैले यति पैसा प्राप्त गरेँ भनेर किसानले भन्न पाउनुपर्छ। रोगीले के गर्छ? आज जनताले तपाईँलाई किर्तिपुरको एउटा मेयर किडनी ट्रान्सप्लान्ट गर्न नपाएर आफ्नो जीवन दिए, एउटा सङ्गीतकारले औषधि गर्न नपाएर आफ्नो जीवन दिए। यस्ता कुराहरू राज्यले तपाईँले सम्बोधन गर्नु पर्दैन। महावीर पुन 2-3 महिनासम्म किताब बोकेर हिँडे, बोलाएर भन्नु पर्दैन तिमीले यहाँ चाहिँ के गर्नुपर्छ, तिमीले चाहेको के हो, राज्यले गर्नुपर्छ भन्न पर्दैन। इच्छा नशक्ति नभएका जुनसुकै पार्टीका नेता भए पनि जस्तोसुकै संविधान बनाए पनि त्यो चल्न सक्दैन, यति कुरा हो। त्यसकारण तपाईँले संविधानका मात्रै कुरा नगर्नुहोस्। अब संविधान लागू गर्न, मुलुक बनाउनका निम्ति इच्छा शक्ति भएको नेता पनि हामीले पार्टी पार्टीमा बनाउनुपर्छ। जहिलेसुकै रसिदका कुरा, जहिलेसुकै पार्टीका कुरा, मुलुकका कुरा गर्न पर्दैन, मुलुकको झन्डाका कुरा गर्न पर्दैन, मुलुकको जनताका कुरा गर्न पर्दैन। जनता बेचिएको छ। अहिले त तपाईँलाई छोरी मान्छेहरू बेचिएका छन्। अहिले घर समाज लतालिङ्ग छ, डिभोर्स बढेको छ, हाम्रो समाज अस्तव्यस्त हुँदैछ। यो अवस्थामा हामीले सोध्न पर्दैन। मलाई लाग्छ टिकारामजी यहाँ आउँदै हुनुहुन्छ, टिकारामजी यहाँ आउँदै हुनुहुन्छ, ओम अर्याल छन्, भीमार्जुनहरू हुनुहुन्छ, चन्द्रकान्तहरू हुनुहुन्छ, उहाँहरूमा जवानी छ, जोस छ। लौ न एकचोटि अध्ययन गर्नुहोस् त यो संविधान कसरी बनाउने, कसरी यो खर्च कटौती गर्ने। यत्र मन्त्री, यत्र संसद, जनताले सिटामल पाएका छैनन्। 2 रुपियाँ पर्ने सिटामललाई 13 रुपियाँ बनाइदियो छ, 6,000मा पाइने केमोलाई 50,000 बनाइदियो छ। यसरी मुलुक बन्छ। हामीलाई समयले पर्खिन्छ, जनताले हामीलाई पर्खिन्छन्। त्यसकारण तपाईँ 4-5 जना युवाहरू हुनुहुन्छ, यो देशलाई खर्च गराउने 11 खरब राजस्वबाट 5 अरब बनाउने व्यवस्था गर्नुहोस् त संविधानमा। लाभा कुरा नगर्नुहोस्, लाभा कुरा गरेर केही हुँदैन। लाभा भाषण सुनिसक्यौँ त हामीले। लाभा भाषणले 34 वर्षमा के दियो? जेल जाने भन्दा केही दियो? त्यसकारण यो कुरा संविधान संशोधनमा हामीले ख्याल गर्नुपर्छ। ऋषिजी, तपाईँहरूको जो टिम छ, अमृतजी, जीवनजी, तपाईँहरूको जो टिम छ, तपाईँहरूले जुन उद्देश्यका निम्ति यो रेडियो सञ्चालन गर्नुभएको छ, तपाईँहरूलाई यो वार्षिक उपलक्ष्यमा हार्दिक शुभकामना, तपाईँहरूको सफलताको लागि मङ्गलमय शुभकामना। यो कुरा बिहान बिहानमा सधैँ निराशताका कुरा भन्दा अब सधैँ संविधानका कुरा भन्दा यो लागू गर्ने नेतृत्व भएन भने मुलुक बन्दैन। म अन्तत भन्छु, हामी भोलि जस्तोसुकै संविधान, हामीले राजालाई संवैधानिक बहुदल ल्यायौँ, राजालाई संवैधानिक सीमाभित्र राख्यौँ, राजालाई फाल्यौँ, गणतन्त्र भन्यौँ, सबै ल्यायौँ त किन जनताहरू हिँडे? यो जवाफ हामीले खोज्नुपर्छ। यसको सबैभन्दा ठुलो राम्रो डाक्टरको आवश्यकता पर्छ। राम्रो डाक्टर भएन भने जाउन पनि एउटा डाक्टर छ, सबै रोग उसैले जाँचेर हुन्छ भने सधैँ उसैले जाँचेर हुन्छ, पेट पनि उसैले जाँच्छ, क्यान्सर पनि उसैले जाँच्छ, किडनी पनि उसैले जाँच्छ, यसरी हुन्छ। त्यस कारण आवश्यकता अनुसारको अहिले देशले योग्य सक्षम डाक्टर खोजेको छ जसले रोगको डायग्नोसिस गर्न सकोस् र यसलाई राम्रो औषधि दिन सकोस्। त्यसकारण म भन्छु यो अवस्थामा पानीको भ्याक्सिनले हुँदैन, के रोग हो त्यसको भ्याक्सिन लगाउन सक्ने डाक्टरको आवश्यकता छ।